बनेको छ, अत्यन्त राम्रो बनेको छ। च्याब्रुङ सहितको तपाईँले दृश्य देख्नुहुनेछ यहाँ माथि घर है। यो तपाईँले मेरो भिडियोमा, मेरो च्यानलमा निकै देख्नुभएको हो, तर आज अत्यन्त सुन्दर यति राम्रो यो बनेको छ, एउटा आकर्षणको केन्द्र पनि बनेको छ यो, हैन। यो बाटो चाहिँ कस्तो बन्दैछ भन्ने कुरा तपाईँलाई मैले यसरी देखाइरहेको छु। र ज्येष्ठ नागरिक पार्क अत्यन्त सुन्दर बन्दैछ यो भिक्टोरिया गमला, त्यसले गर्दाखेरि यो अत्यन्त सुन्दर, अत्यन्त राम्रो आराम घर बन्दैछ। र यो उद्घाटनको क्रम छ ज्येष्ठ नागरिक पार्कमा। आज यहाँले देखिरहनु भएको दृश्य साँच्चै रमाइलो छ। यसरी श्रमदान भइरहेको छ यहाँ।
यो त मैले सोचेको भन्दा बढी हुँदै गरेको लाग्दैछ क्या अन्त नि अझै पूर्वले पूर्वमा खायो, साम्पाङले खायो भन्छ नि, पूर्व होइन अझै पश्चिम राम्रो हुन्छ मेरो विचारमा है।
है। बेस खान्छ अब हजुर।
पश्चिमले खान्छ, किनभने अर्को साम्पाङले त दुखी गरिब होइन, चाहिँ मजदुरहरूको विषयमा बोल्नु भएको छ नि त।
है। अब उहाँले चाहिँ अरूलाई गाली गरे, उहाँलाई गाली गरेको होइन, उहाँले चाहिँ तपाईँ चाहिँ एउटा सबै जनताको लागि चाहिँ एउटा चेतना छर्नको लागि चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म के काम गर्नुभएको छ त, आउने दिनमा उहाँहरूको भिजन के छ त भनेर चाहिँ उहाँले एउटा सिर्फ जनतालाई चेतना मात्रै दिनुभएको। तपाईँहरू सचेत हुनुपर्छ। आइन्दा।
सक्रिय हुनुहुन्छ। यतातिर चाहिँ यो भित्तामा श्रमदान, यो वाल यसरी गर्दै हुनुहुन्छ र लु यसै केलाङ भइरहेको छ धमाधम। यो मौलिक घर छेउमा मेलै लागेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले सधैँ देखिरहनु भएको, हेरिरहनु भएको यो ठाउँ ज्येष्ठ नागरिक पार्क, जहाँ ज्येष्ठ नागरिक पार्कमा आज एउटा पहिलो संरचनाको उद्घाटन हुन गइरहेको छ। जुन संरचना अत्यन्त राम्रो छ, त्यो मौलिक छ र आज त्योसँगै यति धेरै मानिसहरू देखिरहनु भएको छ। यो संरचनाको आज उद्घाटन हुन गइरहेको छ मौलिक घरको। यो मौलिक घर अत्यन्त गजबको बनेको छ, अत्यन्त राम्रो बनेको छ। च्याब्रुङ सहितको तपाईँले दृश्य देख्नुहुनेछ यहाँ माथि घर है। यो तपाईँले मेरो भिडियोमा, मेरो च्यानलमा निकै देख्नुभएको हो, तर आज अत्यन्त सुन्दर यति राम्रो यो बनेको छ, एउटा आकर्षणको केन्द्र पनि बनेको छ यो। ज्येष्ठ नागरिक पार्क बनि नसक्दै अत्यन्त यो सुन्दर यो संरचनाले गर्दा वास्तवमै भन्नुपर्दा चाहिँ एउटा ऐतिहासिक काम हो यो भनेर म भन्ने गरेको छु। किनकि यो ठाउँ भनेको एउटा कस्तो भने अत्यन्त राम्रो बनेको छ यो ज्येष्ठ नागरिक पार्क। यो श्रमदान र दाताहरूको साथ सहयोगबाट बन्दै गरेको यो अत्यन्त ऐतिहासिक स्थल हो यो। किनकि आज यहाँ मासतिर श्रमदाताहरू आइसक्नु भएको छ, श्रमदाताहरू धमाधम श्रमदान गरिरहनु भएको छ र यहाँ आज च्याब्रुङ बजिरहेको छ, केलाङ नाच्दै यो एउटा चाहिँ दुई परिवार अथवा एउटा परिवारले आफ्नो आफन्तको नाममा बनाएको यो संरचना तपाईँलाई देखाइरहेको छु होइन। ल, अत्यन्त सुन्दर संरचना यो। ल यहाँ हेर्नुहोस् त, यसरी आज यो उद्घाटनको क्रममा रहेको छ। र वास्तवमै भन्नुपर्दा यो ठाउँ हिजो बनमारा घारी, सिमसार घारी थियो र फागो चौङबाङ हिम भनेर पल्लोपट्टि लेखिएको छ भने यतातिर अर्को के लेखिएको छ। अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ, जुन चाहिँ यहाँ पाहुना राख्ने गरी राडी पनि ओछ्याइएको अवस्था छ सिलाम साङमा, अनि च्याब्रुङ के लगायत झुन्डाइएको छ यतिखेर यो घरमा। र तराईतिर अत्यन्त व्यापक ठुलो हुस्सु लागिरहेको छ, जाडो छ र आज यसरी केलाङ समेत प्रस्तुत गरेर चाहिँ यो उद्घाटन गरिँदैछ। र यो ज्येष्ठ नागरिक पार्कहरू थप जानकारी दिनका लागि म यता लिएर जान्छु तपाईँलाई। र यहाँ देखिरहनु भएको छ जुन यता मासतिर अहिले चाहिँ श्रमदाताहरूले श्रमदान सुरु गरिसक्नु भएको छ। आज श्रमदान पनि भइरहेको छ है। यो मैले तपाईँलाई भनिरहेको थिएँ। यहाँ चाहिँ वाल उठ्दैछ यो ज्येष्ठ नागरिक पार्कदेखि छेउमै ठ्याक्कै रहेको यो welcome कटेजमा।
साँच्चै भन्नुपर्दा एउटा इतिहास हो, एउटा यस्तो संरचना बन्दैछ जुन संरचना चाहिँ नमुना बनिरहेको छ हैन। र यो कामको लागि ज्येष्ठ नागरिक पार्कको निरन्तर निरन्तर काम अगाडि बढिरहेको छ। र यतातिर यो पेरिमिटर यसरी बनिसकेको छ जुन चाहिँ बन्दै अगाडि बढिरहेको छ। यो पेरिमिटर भन्नाले चाहिँ यो बाटो हो यो हैन। यो बाटो चाहिँ कस्तो बन्दैछ भन्ने कुरा तपाईँलाई मैले यसरी देखाइरहेको छु। र ज्येष्ठ नागरिक पार्क अत्यन्त सुन्दर बन्दैछ। यो भिक्टोरिया गमला, मैले तपाईँलाई यो भिक्टोरिया गमलाको बारेमा धेरै पटक मैले जानकारी दिइसकेको छु र अत्यन्त गजबको छ यो गमला है। ल, यो भिक्टोरिया गमला यसरी निर्माण भएको छ। र हेर्दा हेर्दै यहाँ तल्लोपट्टि देखिरहनु भएको छ एउटा आराम घर। यो जुन चाहिँ आराम घर भन्नाले तपाईँले कसरी बुझ्नुहुन्छ, मैले भनिसकेको छु धेरै पटक मेरो च्यानलमा। ज्येष्ठ नागरिक पार्क घुम्न आउनेहरू ज्येष्ठ आमा बुवाहरू चाहिँ यो ठाउँमा आएर आराम गर्न सक्नुहुनेछ। यहाँ पिङ पनि हुन्छ अरे है। त्यसले गर्दाखेरि यो अत्यन्त सुन्दर अत्यन्त राम्रो आराम घर बन्दैछ र यो वास्तवमै एउटा नमुना बन्नेछ भन्ने मलाई लाग्छ। र ज्येष्ठ नागरिक पार्कको जुन कामहरू तपाईँलाई मैले नियमित रूपमा निरन्तर देखाइ नै रहेको छु, त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई धेरैलाई थाहा छ। र एउटा पनि चाहिँ तपाईँको चाहिँ राज्यको कोषबाट अथवा त्यसरी बजेटबाट नभएर यो एउटा दाताहरूबाट निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्क, दाता र श्रमदानबाट निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्क आज एउटा देशको बजेटबाट मात्रै बन्ने जुन हाम्रो प्रवृत्तिलाई यसले चाहिँ ठुलो चुनौती दिएको छ। धरानमा श्रम संस्कृति पार्क, SDB rose garden, SDS rock garden, SNS चौतारी, यी सबै चिजहरू चाहिँ तपाईँको यो बाट बनेका छन्, जुन चाहिँ तपाईँको श्रमदान र दाताहरूको साथ सहयोगबाट बनिरहेको हो र बनिसकेको छ। र गोर्खा चौतारी त करोडौँको झन् लागतमा निर्माण सम्पन्न भएर नगरलाई हस्तान्तरण पनि गरिसकेको छ। अहिले यहाँ देखिरहनु भएको छ। र महानुभाव, यो अहिले निकै मेला लागेको छ यो मौलिक घरको छेउमा। के भयो भन्ने तपाईँलाई लाग्छ? र यो उद्घाटनको क्रम छ ज्येष्ठ नागरिक पार्कमा। आज यहाँले देखिरहनु भएको दृश्य साँच्चै रमाइलो छ। यसरी श्रमदान भइरहेको छ यहाँ। हाम्रो राधन सोल्टी नमस्कार हजुर, राजेश दाई नमस्कार हजुर। दाजु अब माथि हेर्नुपर्ने हो मलाई त आज त।
आज त हामी त उधम हेर्छौँ हो, सबैतिर।
दाजु के छ अनि अहिले ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दा यस्तो भयो दाजु?
अब दिनदिनै कति रमाइलो पो हुन्छ है।
हेर्नुहोस् त मेला लागिसक्यो तल
त्यही त, अब मेला हेर्नु त, अब उद्घाटन दिन यस्तो छ,
है।
संरचना बनिसकेपछि जान्छ र मान्छे त बजार हुन्छ बजार।
हिजो यो ठाउँ एकचोटि सम्झिदिनु त दाजु, कस्तो थियो?
होइन, मैले नि सम्झेको
सर्प निस्किन्छ भनेर डर एकातिर
होइन, भेटेको पो हामीले सर्प भेटेको, सबै डराउँछ भने मन चुप लागेको, भरे त देखेर बहिनीहरू त कुदेर कता कता पुगे।
भेट्यो हजुर।
ठुलो चाहिँ एउटा देखियो होइन, मसिनो त थुप्रै आयो।
फेरि गोपाल दाइले सर्पको डर देखाएर होइन?
त्यही त, अनि ल है भन्नुहुन्छ, फेरि चाहिँ ढुङ्गा आउने बित्तिकै सर्प छ सर्प छ भनिदिनुहुन्छ फेरि।
हजुर, डराइहाल्ने है।
छोरीचेलीहरू त्यसै त डराइहाल्छ होइन त्यस्तो। अनि त्यसो गर्दै सफा गर्दाखेरि के होला जस्तो लाग्थ्यो। अब अहिले एक दुईवटा संरचना तयार हुँदैखेरि यस्तो भयो होइन, अब पुरै फिनिसिङ हुँदा त्यहाँ त के हुने रहेछ के हुने रहेछ नि, अनि एकदम खुसी लाग्छ क्या।
दाजु आफूले श्रमदान गरेको ठाउँ हिलो मैलो भएर श्रमदान गरेको ठाउँमा घुम्न आउने मान्छेहरूको त्यो क्रेज देख्दा कस्तो अनुभूति हुन्छ दाजु
धेरै रमाइलो लाग्छ कि, एकदम गौरव लाग्छ के, गरेको रहेछौँ हामीले यस्तो अनुभव हुन्छ कि।
है?
अनि फेरि हामीले नगरेको भए त्यसरी दुःख गरेर आउनुहुन्थ्यो त हेर्नु।
आज राजेश दाईसँग मैले डिस्टर्बै गरेँ हौ, अलिकति चाहिँ राजेश दाईसँग कुरा गर्ने क्रममै छु म यता। राजेश दाई टङ्की टङ खन्नुहुन्छ, म जान्छु यता। राजेश दाई यहाँनिर यसरी कोट्याउँदै हुन्छ। दाजु, आज भोलि आएर पछिल्लो समय आएर एउटा हिजो सामान्य एउटा नगरको मेयर हर्क साम्पाङले पार्टी दर्ता गरेर के होला र हो भन्ने खालको एउटा एक प्रकारको विश्लेषणहरू हुन्थे, आलोचनाहरू हुन्थे होइन।
हुन्थे, गर्थे।
र अर्को हाम्रो देशको कस्तो खालको छ भने नि दाजु, काठमाडौँमा पार्टी दर्ता गर्छन्, काठमाडौँबाट गाउँतिर चाहिँ सङ्गठन विस्तार गर्छन्।
हजुर।
हर्क साम्पाङले धरान काठमाडौँमा त पार्टी दर्ता गर्नुभयो, तर अभियान सुरु गर्नुभयो धरानबाट, धरानबाट काठमाडौँ छिराउनु भयो, बनेपा हुँदै फेरि बुटवल पुऱ्याउनु भयो, सोलुदेखि लिएर कटारी आइपुग्नु भयो।
धरानबाट छिराउनु भयो,
के भन्नुहुन्छ दाजु?
आइपुग्नु भयो। यो त मैले सोचेको भन्दा बढी हुँदै गरेको लाग्दैछ क्या।
है
अन्त नि अझै पूर्वमा खायो साम्पाङले खायो भन्छ नि, पूर्व होइन अझै पश्चिम राम्रो हुन्छ मेरो विचारमा है।
बेस खान्छ अब। हजुर,
पश्चिमले खान्छ, किनभने हर्क साम्पाङले त दुखी गरिब होइन
हो
चाहिँ मजदुरहरूको विषयमा बोल्नु भएको छ नि त। पश्चिम त हेर्नु त साँच्चै भन्यो भने नेपालमै होइन जस्तो छ नि त होइन।
हो हो
अब अहिले नाथे सामान्य खोला तर्नु पनि तुइन झुन्डिनुपर्छ, विद्यार्थीहरू स्कुल जाँदा तुइन झुन्डिनुपर्छ, बिचरा घाँस काटेर ल्याउँछन् तुइनमा झुन्डेर जान्छ भने त्यहाँ झोलुङ्गे पुलहरू लगाइदियो अथवा हाम्रो सरकार हुन्छ भनेपछि त नि पश्चिमको मान्छे पूर्वको त केही बुझेकै छैन, बुझ पचाएका छन्, पश्चिमकोले अझै बुझेको छ मेरो चाहिँ विचारमा।
हो ओहो
त्यसकारण हर्क साम्पाङको यो चाहिँ नै क्रेज त नि अब नेपालभरि नै हुन्छ।
है
अब पनि हामीले कुरा बुझेन कहिले कुरा बुझ्ने?
हो,
यस्तो छर्लङ्ग तरिकाले काम गर्नुभएको छ, छर्लङ्ग तरिकाले भन्नुभएको छ, हो कि? भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, गरेको पनि छैन। गरेमा एक पैसा मुखमा पऱ्यो भने मरिजाउँ भनेर कसरी कसम खाएको कुनै नेताले भनेको छ?
कुनै नेताले भनेको छ
अनि अहिले के भनेको छ जनतालाई, तपाईँहरूको सरकार बनिँदैछ, तपाईँहरूले बोलाउँदा म त्यहाँ बोल्ने सरकार बनाउँदैछु भनेपछि त्यहाँ जनताले अब पनि कुरा बुझेन भने चाहिँ हामी पशु नि भन्दा पनि हुन्छ है। त्यसकारण हेर्नुहोस् हर्क साम्पाङ क्रेज त कति छ भन्छ नि, ए त्यो फलानासित मिल्नु तिलानासित मिल्नु, त्यो मिल्नु जरुरै छैन। हर्क साम्पाङ एक्लै काफी, एक्लै काफी।
है? दाजु, हिजो तपाईँ हामी नि कुराकानी गर्दै गर्दाखेरि अब दलहरूप्रतिको एक प्रकारले वितृष्णा जागिरहेको बेला कतै हर्क साम्पाङले पनि चाहिँ दल दर्ता गर्यो भने चाहिँ त्यसै क्याटेगोरीमा पर्ने हो कि भन्ने तपाईँ हाम्रो चिन्ता थियो होइन?
हाम्रो पनि थियो चिन्ता र त त्यो थियो, तर अहिलेको क्रेज हेर्दाखेरि त नि अहिले त मैले भने नि, मेरो फेरि भित्र आत्माले भनिसक्यो कि हर्क साम्पाङ पूर्वभन्दा पश्चिम राम्रो हुन्छ।
तपाईँ भन्नुभएको थियो कि मलाई होइन? आहा, अह है,
मधेसीहरू यति जाएको छ, यति जाएको छ, फेरि मधेसी एकरो जात हुन्छ नि।
हो,
तपाईँको चाहिँ लु के केही परोस् त
एउटा उनीहरूको एकता
एकता कस्तो छ भने नि अहिले बोलिसकेका छन् क्या मधेसी, त्यो अलिक जान्ने बुझ्ने नेता भनौँ न उनीहरूको होइन, उनीहरूले बोलिसकेको छ त हर्क साम्पाङ क्रेज त कहाँ पुग्यो। र अनि अहिले उहाँलाई पनि हुन त उहाँको पहिले पनि दृढ विश्वास नै हो होइन, यो माहौल देख्दाखेरि अझै उहाँ चाहिँ मेरो एकदमै माथि छ भन्ने कुरो चाहिँ उहाँले सोचिसक्नु भएको जस्तो लाग्छ मलाई चाहिँ
है। अब दाइ, एक प्रकारले जुन खालको एउटा यो क्रेज देखेको छ, यो क्रेज अब चुनावी माहौल चलिरहेको छ। अब एउटा दाइसँग राजनीतिक विश्लेषणको कुराहरू अलिक सोध्नु चाहिँ किन मनपर्छ भने हिजो लामो समयसम्म दलमा रहनुभएको मान्छे है, कति वर्ष पो रहनुभयो दाजु
हजुर हजुर हजुर। म त अब तपाईँको चाहिँ नि विद्यार्थी जीवनकालदेखि नै म अब जे होस् कम्युनिस्ट विचारधारा भनेपछि मेरो जीवनकाल भन्दा पनि हुन्छ। अब चाहिँ झन्डै झन्डै चाहिँ म 15 वर्षकोदेखि उमेरदेखि लागेको, अब 60 भयो, 45 वर्ष त बिताइयो त
है? त्यो राजनीतिक जुन तपाईँको यात्रामा अहिले पछिल्लो समय हर्क साम्पाङको नजिक त हुनुहुन्छ होइन?
त्यो। हजुर हजुर।
हर्क साम्पाङको श्रम संस्कृति पार्टीप्रति अत्यन्त तपाईँ यो कुरामा धेरै हुनुहुन्छ, तर अहिले आएर जुन एउटा जे पनि निर्माण हुन्छ गठबन्धनको सरकार होइन हुने कुरा सँगसँगै अहिले पछिल्लो समय चाहिँ बालेन र रवि लामिछानेको मिलनलाई कसरी लिनुहुन्छ दाजु?
उहाँहरूको त्यो मिलन चाहिँ के भने हर्क साम्पाङ माथि खुस्किने उक्लिने भयो भनेर खुस्काउनु मात्रै हो त्यो, त्यति हो, अरू केही होइन।
त्यति हो।
उनीहरूको भिजनै छैन। भिजन उनीहरू के रहेछ भन्दा देखियो त, अब रवि लामिछानेको देखियो त, हावा नचलिकन पात हल्लिँदैन।
हजुर,
ठिक छ, अब अदालतले गर्ने कुरा फाल्टै छ, तर पनि नाम त लाग्यो नि त।
त्यत्रो बेर जेल बस्नु पर्यो।
त्यत्रो बेर जेल बस्नु पऱ्यो। यदि होइन थियो भने त मान्छे त 2 घन्टामा निक्लिन्छ नि त। खै त अहिले हर्क साम्पाङलाई कति चाहिँ आरोप आयो, खै त अहिलेसम्म एक दिन उसमा बस्नु भएको छ, हिरासतमा बस्नु भएको छ, त्यो हो नि त। त्यसकारण रवि लामिछाने कुरा बुझ्यो, बालेनको कुरा बुझ्यो। यसपालिदेखि बालेन चाहिँ के बुझ्यो भनेदेखि खासमा त अहिले जेनजीले त बालेनलाई आह्वान गरेको हो नि त, आऊ राष्ट्र के अरे प्रधानमन्त्री हौ भनेको हो नि त, देश बचाउ भनेको हो नि त।
हो, देश बचाऊ।
तर उसले चाहिँ उसको इसारामा कसलाई बनाइयो भन्दा सुशीला कार्कीलाई। सुशीला कार्की भनेको चाहिँ पुरानो दलको चाहिँ नि मातहतबाट बनेको अथवा विदेशी राष्ट्रहरूले चाहिँ बनाइदिएको।
हो
त्यसकारण बालेनको क्रेज यो जुन यो जेनजीको आन्दोलनभन्दा अगाडि मलाई लाग्थ्यो हर्क साम्पाङभन्दा माथि छ जस्तो लाग्थ्यो, तर त्यसपछि चाहिँ बालेन क्रेज त अहिले तल जुन हाम्रो पुरानो पार्टीहरू पनि तल पो झरे जस्तो लाग्छ मलाई चाहिँ है।
है,
त्यो हो क्या वास्तवमा अहिले। अनि किनभने कुलमानलाई, बालेनलाई, रविलाई अगाडि सार्नु कारण के भने हर्क साम्पाङ क्रेज डाउन गर्नु हो। तर हर्क साम्पाङ क्रेज डाउन हुँदैन किनभने जनताले मनबाट चिनिसकेको छ क्या हर्क साम्पाङलाई। त्यो कारणले गर्दाखेरि मैले पनि पहिला विद्यार्थी जीवनदेखि नै काङ्ग्रेसको विरोध गर्दै आएको। हामीले चाहिँ सर्वहारा वर्गको सरकार हामी बनाउँछौँ भनेर छाती पिट्दै हामी भोट माग्नु कुदेको, भोट पनि माग्यो, भोट पनि हाल्यो, चुनाव पनि जितायो, कतिचोटि जिताइयो होइन।
हो
तर अहिले त्यहाँ गएर के गरे भन्दाखेरि उनीहरूले चाहिँ देश र राष्ट्रको लागि, देश र जनताको लागि गरेन, उनीहरूले त आफ्नो लागि गरे क्या।
हो।
त्यसकारण अहिले मान्छे पार्टीसँग वाक्दिक भएको कारणले गर्दाखेरि अब हेर्नुहोस्, जसले जति गफ गरे पनि, जे जे गरे पनि हर्क साम्पाङ क्रेज घट्दैन।
भनेपछि जुन एउटा अब अहिले यो बालेन रविको टिमबाट कुलमान घिसिङ बाहिरिए होइन, बाहिरिए है, र अब
अहिले बाहिर मलाई चाहिँ थाहा छैन फेरि, होइन उसले बाहिरिनु पनि पर्छ,
बाहिरिनुपर्छ
उसले पनि बाहिरिनु पर्छ, किनभने त्यो उसमै मुछिनु हुँदैन क्या, त्यो चाहिँ नै बिसमाथि उछिनु हुँदैन।
है। तर यसले एउटा नेपाली राजनीतिक वृत्तमा एउटा गजबको तरङ्ग ल्याएको छ। पुरानो दलहरूलाई पनि तर्सायो, यतातिर हर्क साम्पाङको सङ्गठन बलियो हुँदै गइरहेको छ, देश दौडामा छ, अर्कोतिर बालेन र रवि मिलेपछि काङ्ग्रेस एमाले पुरानो दल मै हुँ भन्नेहरू त निकै ठुलो चाहिँ एउटा त्रास सिर्जना गर्यो भन्ने भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
त्यसमा यस्तो छ हौ, त्यो पनि ठिक ठिकै हो। अलिकति उनीहरूलाई के थियो भने पुरानो दलहरू चाहिँ के थियो भने यिनीहरू उठ्यो भने हर्कको भोट काट्छ भन्ने सोच थियो।
थियो।
तर तिनीहरू उठ्दाखेरि हर्कको होइन उनीहरूको चाहिँ काटिन्छ, मैले बुझेको चाहिँ है, उनीहरूको चाहिँ काटिन्छ। किनभने अरू दलहरू त्यो दलबाट वाक्क भएको त कहाँ जाउँ भइरहेछ।
हो
अब फेरि हर्क साम्पाङ क्रेज त्यति राम्रो बुझे पनि अलिकति त हुन्छ नि त, कसैले अब यता त्यता भनिदिन्छ होइन। त्यसकारण उनीहरूले अहिले हाम्रो भोट काट्ने, उनीहरूले काट्ने भनेको हर्क साम्पाङको होइन, पुरानो दल, 3 दलको भोट काट्छ।
है।
त्यसकारण घाटा पुरानो दललाई नै छ।
अर्को प्रसङ्ग पनि छ दाइ, अब राजनीतिकै कुरा गर्दा राजेश दाईसँग घन्टौँ गरे पनि सकिन्न होइन, तर दाइले राजनीति बुझेकै हिसाबमा मैले यो प्रश्न गरेँ।
हजुर,
पछिल्लो समय त्यत्रो ठुलो लफडा हुँदा दुनियाँ गर्दा रवि लामिछानेलाई जेलमुक्त गरिएन, अन्ततगत पछिल्लो समय हर्क साम्पाङको जुन खालको लोकप्रियता बढ्दै गएपछि चाहिँ त्यो हर्क साम्पाङको लोकप्रियतालाई घटाउनको लागि पनि चाहिँ रवि लामिछानेलाई जेलमुक्त गरियो।
गरिएन।
यहाँ पनि एउटा चाहिँ केही न केही छ भन्छ, हो छ,
त्यहाँ केही छ, एकदम छ, किनभने र त त्यो किनभने अब नयाँ नयाँ मिललाई क्रस गराउनको लागि, हर्क साम्पाङलाई क्रस गराउनको लागि के अरे निकालेका हुन्।
त्यो कुरा पनि आएको छ कि?
तर मैले भने नि अघि नै, तर त्यो भोट रविले काट्ने भोट भनेको पुरानो दलको है, पुरानो दलको हो, मैले विचार गरेको नि। हर्क साम्पाङको भोट त के गरी काटिँदै काटिँदैन,
भनेपछि जुन यो प्रसङ्गमा नि दाइ, जस्तै एउटा कस्तो हो भने यो जुन हर्क साम्पाङको क्रेजलाई डाउन गर्नुका लागि नि रविलाई ल्याइयो, रविले ल्याएपछि बालेन लगायतका अरू टिमलाई चाहिँ रविले मोड्छ भन्ने पनि थियो अरे भन्ने कुरा छ।
त्यो हुनसक्छ। तर रविलाई त्यति सजिलै जानु बालेनको पनि खासै क्रेज नहुने नि हो भन्छु म चाहिँ। किनभने अब रवि त एक किसिम भ्रष्टाचारमा मुछिएकै मान्छे हो नि त। भला अब चाहिँ अदालतमा छ त्यो कुरा हामीले बोल्नु मिल्दैन, तर त्यो मैले अघि नै भने नि, हावा नचलिकन पात त हल्लिँदैन। तपाईँ हामी जस्तालाई लगेर चाहिँ अदालतमा राख अथवा त्यसो गरेर त हामी 2 दिन 3 दिनमा छोड्दौँ न। फेरि रविको एउटा गल्ती के देखियो भने अस्ति जेनजीको आन्दोलन चाहिँ किन फुत्रुक्क निक्लेर फेरि फुत्रुक्क जानु त नि, निक्लेपछि किन जानु, आँट गरेर निक्ल्यो भने बस्नु पर्छ नि त।
त्यही त हो।
भने त्यहाँ छ क्या कुरा छ। जनताले जति नै गफ गरे पनि होइन, अलिअलि उनीहरूको पहिला भिजन के अरे उनीहरूको पनि राम्रै क्रेज थियो, तर यो रविको कहाँनिरबाट अलिकति खस्क्यो भने र हर्क साम्पाङ रिसाउने कायदा चाहिँ जब गृहमन्त्री हुँदा हाम्रो यो धमली काण्डले हाम्रो चाहिँ श्रमदाताहरूलाई जेल हाल्यो नि, त्यति बेला रविलाई फोन गरेर यो नगर भन्दाखेरि रविले त्यो कुरा सुन्दैन क्या।
अह अहो
अनि त्यहाँ के बुझियो भन्दा हर्क साम्पाङलाई नि उसले नि त पेलेको देख्यो नि त, त्यो नत्र भने त्यो केही भने त छोडिदियो भनेको त त्यो सकिएको थियो नि त।
हो
गृहमन्त्रीले आदेश दिएको त्यो ठुलो कुरो पनि होइन है, ज्यान मारेको पनि होइन, कुटपिट पनि त्यत्रो होइन है, होइन। अब चाहिँ नि त्यही खालको अभद्र व्यवहार पनि होइन, त्यो सामान्य मुठभेड हो, त्यसलाई तलै मिल्ने कुरा हो क्या। तर त्यो इस्यु बनाएर चाहिँ नि हर्क साम्पाङलाई डाउन गर्नको लागि उनीहरूले चाहिँ सबै मिले। त्यो बेला अब रविले पनि कुरा बुझिदिएको भए चाहिँ रवि क्रेज अलिकति माथि जान्थ्यो, तर रविले कुरा बुझेन भन्दा पनि रवि त गोटी नै हो नि त हौ, विदेशी गोटी नै हो, फरकै पर्दैन। उसको त धेरैवटा काण्ड छ त हौ,
है। भनेपछि जस अब को जुन फागुन 21मा चुनाव होला नहोला आफ्नो ठाउँमा छ होइन, तर भयो भने अब चाहिँ एक प्रकारले जनता सचेत हुनु पर्यो भने
सचेत हुनु पर्यो। मैले पनि त्यही भने, अब पनि हामीले कुरा बुझेन, हामी कहिले कुरा बुझ्ने त? अब पनि बुझेन भने चाहिँ हामी गए गुज्रेकै हुन्छ क्या, अथवा भेडा भन्दा हुन्छ जनतालाई।
त्यही भन्नु। हस् दाजु, धन्यवाद दाजु।
हजुर हस् हजुर।
दर्शक महानुभाव, यहाँ अत्यन्त समसामयिक विषयमा कुराकानी भयो ज्येष्ठ नागरिक पार्कमा।
जेनजी भान्जा भान्जी जति पनि हुनुहुन्छ सम्पूर्णलाई म के भन्न चाहन्छु भने म हजुरहरूकै साथी ज्ञानु चाम्लिङ, हामीले जति पनि श्रममा अभियान अन्तर्गत तपाईँ चाहिँ हामीले सङ्गठन विस्तारको लागि हर ठाउँ हर जिल्लामा श्रमदाता खोज्दै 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 जानेको एउटा उद्देश्य भनेको यही मेरो पछाडि देखिरहनु भएको छ।
आज यसरी श्रमदाताहरू काम गरिरहनु भएको छ र यहाँनिर हाम्रो ज्ञानु दाईले के भन्दै हुनुहुन्छ?
यो आफ्नो इच्छाले हाम्रो श्रमका मनका धनीहरू आएर बिहानदेखि नै अब यसरी काम गरिरहनु भएको छ। र यो भनेको चाहिँ हाम्रो श्रम संस्कृति पार्कको छेउमा यो welcome ट्रस्टदेखि मुनि अलिकति यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। ज्येष्ठ नागरिक पार्क पनि लगभग लगभग तपाईँ जाने 25% चाहिँ भइसक्यो होला। मैले अलिकति बुझेको छैन, म पनि बाहिर सङ्गठन विस्तारमा हर जिल्लामा म कुदेको कुदेकै गरेको कारणले गर्दाखेरि अलिकति बुझेन। लगभग मलाई लागेको छ 25% चाहिँ सकिसकेको छ र आज मौलिक घरको पनि उद्घाटन हुँदैछ। त्यसो हुनाले हजुरहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि यो देशमा परिवर्तन भनेकै तपाईँ जाने एउटा हर्कवाद अथवा श्रममा अभियान, श्रमका क्रान्तिले मात्रै हुन्छ। र आउने दिनहरूमा नपछताउँ। हिजोको दिनमा तपाईँ जाने जेनजी आन्दोलन पछिको हाम्रो एउटा सबैको रोजाइ अथवा सबैको एउटा भनौँ न चुनाइले गर्दाखेरि आज हामीले पछुताउनु परिरहेको छ। जो आज प्रधानमन्त्री हुनुहुन्छ उहाँको नाम लिँदिनँ म, तर पनि त्यसरी नपछुताउनु। आउने दिनहरूमा माटो चिन्ह अथवा श्रम संस्कृति पार्टी हर्कवाद चाहिँ के हो र श्रम क्रान्ति चाहिँ के हो भनेर चाहिँ बुझ्नुपर्छ। श्रमले तपाईँ चाहिँ के हुँदैन, हजुरहरूले भनिराख्नुहुन्छ नि हर्क साम्पाङज्यूलाई एकलव्य शब्दमा धेरै गाली गर्नेहरू मैले अहिले भेटेको छु है। अब उहाँले चाहिँ अरूलाई गाली गरे, उहाँलाई गाली गरेको होइन, उहाँले चाहिँ तपाईँ चाहिँ एउटा सबै जनताको लागि चाहिँ एउटा चेतना छर्नको लागि चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म के काम गर्नुभएको छ त, आउने दिनमा उहाँहरूको भिजन के छ त भनेर चाहिँ उहाँले एउटा सिर्फ जनतालाई चेतना मात्रै दिनुभएको, तपाईँहरू सचेत हुनुपर्छ, आइन्दा दिनमा तपाईँ चाहिँ पछुताउनु हुँदैन भन्ने खालको उहाँले चाहिँ एउटा जनतामाथि चेतना मात्रै छर्नुभएको। उहाँले एउटा गाली गर्नुभएको होइन, उहाँले कहिले पनि गाली गर्न सिकाउनुहुन्न। म अथवा म लगायतका धेरै हामी उहाँसँगको नजिकै श्रमदाताहरू छौँ, कहिले पनि हामीलाई गाली गर्न सिकाउनुहुन्न, कहिले पनि ढुङ्गा हान्न सिकाउनुहुन्न। जहिले पनि उहाँले यसरी ढुङ्गा बोक्नु सिकाउनुहुन्छ बिहानदेखि बेलुकासम्म। र म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि जो नेता, जो तपाईँ जनप्रतिनिधि जनतालाई भोट माग्ने बेला मात्रै नमस्कार गर्दै घर दैलोमा पुग्छ र जितिसकेपछि तपाईँ चाहिँ जनतासँग एउटा पनि तपाईँ चाहिँ सकल देखाउँदैन। जो जनप्रतिनिधिलाई भेट्नका लागि तपाईँ चाहिँ एउटा हाइडआउटमा चाहिँ 10वटा के अरे ढोकाबाट चाहिँ पार गरेर पनि भित्र भेट्न सकिँदैन भनेदेखि त्यस्ता जनप्रतिनिधि, त्यस्ता नेताहरूले के काम गर्ला भोलिको दिनमा? भोटको दिन मात्रै तपाईँ चाहिँ भोटको बेला मात्रै आएर घर दैलोमा चाहिँ तपाईँ चाहिँ 10 औँला जोडेर आउनेहरूलाई चाहिँ तपाईँ चाहिँ हामीले अब चिन्नुपर्छ। आउने दिनमा भन्दा पनि अब आइसक्यो, माघ फागुन 21 गते अब आइसकेको छ। 21 गते सारा नेपाली जनताहरूले चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई चिन्नु होला, त्यति नै भन्न चाहेँ मैले। किनकि यो पछाडि हेर्नुहोस्, मैले आज किन यहाँको माहौल देखाउँदैछु भनेदेखि हाम्रो मनका धनी श्रमदाताहरू हामी धराने मात्रै नभएर हामी नेपालीहरू सारा मनका धनीहरू चाहिँ एकदमै उत्सुकता छौँ। हाम्रो एउटा लिडरसिप चाहिँ हामीलाई चाहिँ कमान्ड गर्ने लिडरसिप चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यू जो धरान उपमहानगरपालिकाको नगर प्रमुख हुन्छ र एवं हाम्रो संस्कृति पार्टी माटो चिन्हको अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्व खोजिरहेको तर नभेटेको, आज खोजेर चाहिँ तपाईँ चाहिँ हामीले 4 सालमा छुट्टै धरानलाई बनाइसकेको छु र नेपालभरि नै यतिखेर तपाईँ चाहिँ भनौँ न सारा के अरे नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै तपाईँ चाहिँ मनका धनीहरू चाहिँ श्रमदाता बनिसकेको छ र आउने दिनहरूमा तपाईँ चाहिँ हामी आफ्नो पिँढीलाई अनि हाम्रो देश भन्न पाऊँ। हिजोको दिनमा बहादुर भनेर हामीलाई चिनिन्थ्यो भने आज श्रमदाता भनेर पनि तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेर हामी चिन्दैछौँ। त्यसो हुनाले सारा नेपाली जनताहरू चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई चिन्नु होला। उहाँलाई नजिकदेखि चिन्दाखेरि तपाईँहरूले छुट्टै उहाँको तपाईँ चाहिँ एउटा स्वभाव पाउनुहुन्छ। उहाँ जतिको भावुक अथवा भावना भएको व्यक्तित्व कोही पनि छैन। यदि उहाँले पनि लिडरसिप गर्दै गर्दा अन्जानमा गल्ती गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। जानी जानी तपाईँ चाहिँ हिजोको दिनमा 76 जना के अरे जेनजीहरू घाइते सरी भनौँ न शहीद भए जस्तो चाहिँ तपाईँ जानी जानी गराउँछ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ हामीले कहिले पनि कमान्डर मान्नुहुन्न। त्यति भन्न चाहेँ मैले। हस्, नमस्कार।
धन्यवाद। हाम्रो ज्ञानु दाईले के भन्दै हुनुहुन्थ्यो तपाईँले बुझिहाल्नुभयो र अत्यन्त सक्रिय हुनुहुन्छ। यतातिर चाहिँ यो भित्तामा श्रमदान यो वाल यसरी गर्दै हुनुहुन्छ र लु यसरी निकै बाक्लो जम। दर्शक महानुभाव, यसरी नयाँ जोस र जाँगरका साथ यसरी श्रमदान हुन्छ ज्येष्ठ नागरिक पार्कमा। आज ज्येष्ठ नागरिक पार्कमा च्याब्रुङ नाच भइरहेको छ, केलाङ भइरहेको छ। यो मैले अघि नै भनिसकेको छु। कुहिरोले तलतिरबाट छोप्दै आइरहेको छ। दर्शक महानुभाव, यहाँ अहिले केलाङ भइरहेको छ धम्माधम। यो मौलिक घर छेउमा मेलै लागेको छ र ज्येष्ठ नागरिक पार्कको यो दृश्य तराईतिर बाक्लो हुस्सु, यहाँ अलिअलि घाम लागिरहेको थियो, फेरि तराईतिरबाट हुस्सु अगाडि बढेर आइरहेको छ र यसलाई चाहिँ हाम्रो लिम्बू समुदाय र संस्कृतिमा चाहिँ एउटा यी लाखमा भन्ने पनि कुरा हुन्छ, सायद त्यो तरिकाले उहाँले गरिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ। राजेश दाईको कुरा सुन्नुभयो, हाम्रो ज्ञानु दाईको कुरा सुन्नुभयो। त्यसै गरी चाहिँ यहाँको यो अभियान र यो सँगै रहेर मैले यहाँलाई एउटा रिपोर्टिङ गरेँ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै अब भने म पनि यहाँबाट बिदा माग्नै पर्छ। यो रमाइलो दृश्य देखाइरहनु त मन लागेको थियो, तर पनि समय र परिस्थितिले छुट्याउनै पर्ने हुन्छ भन्दै बिदा हुन्छ। हवस् त, नमस्कार, जय धरान।